1 शमुएल 24 अध्याय। दाउदले साउलका जीवन छोडिदिएका। जब साउल पलिस्तीहरूलाई खेदेर फर्के, तब दाउद एनगदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल भराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउैमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्नलाई भित्र पसे। दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर दाउदको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परैरहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट बाहिर निस्के र साउललाई भने, हे मेरा प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे, तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाव दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नु।